दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। जाँच आयोगको प्रतिवेदन 24 घण्टाभित्र सार्वजनिक गर्न जेनजी अलायन्स फर मोनार्कीको अल्टिमेटम। नेपाली कांग्रेसले थप्यो एक सिट, इलाममा निष्कल राई विजय। महेश बर्तौलाले हराएका कान्छा सांसद के भन्छन्? इलाम 1मा कांग्रेसको निष्कल राई विजय। एमाले नेतृत्व फेर्ने बहस, धुलो टकटकाएर कसरी उठ्लान् पुराना दल? रासपाका सभापति रवि लामिछाने मुद्दा फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्चमा रिट हेर्न नभ्याइनेमा सर्वोच्चद्वारा रासपाको किशोर शाहको उम्मेदवारी खारेजको निर्णय। एमाले नेतृत्व परिवर्तनबारे तत्काल निर्णय हुने सम्भावना छैन, रामकुमारी झाँक्रीको जिक्र। सुनसरीमा आधा उम्मेद्वारले कटाउन सकेनन् 100 मत। अर्को आदेश नआउँदासम्म धनुषा 1मा परिणाम नगर्न सर्वोच्च अदालतको आदेश। इलाम 1मा नेपाली कांग्रेसका नेता विजय। हुम्ला डोल्पा निर्वाचन कमजोर मतदाताका कारणले 10 उम्मेद्वारको जमानत जफत। समानुपातिकमा पनि डडेलधुरामा मत रासपाकै बढी। राष्ट्र र जनताको हितमा काम गर्न ध्यान केन्द्रित गर्ने राष्ट्रिय सभा सदस्यको प्रतिबद्धता। समय मत कटाउन नसक्ने यी उम्मेद्वार। सुनसरीमा 55 उम्मेद्वारले कटाउन सकेनन् 100 मत। बालेनको जितबारे के भन्छन् त बेङ्गलोर उनलाई पढाएका प्राध्यापक? बालेन शाहले गरे चुनावको खर्च सार्वजनिक। समानुपातिकतर्फ 92 लाख मतगणना हुँदा कुन दलको कति, यसको पूरा जानकारी। केपी ओलीले हारे कान काट्ने अभिव्यक्तिमा तनावमा रेणुका, आफूमाथि बनाएका भिडियो नहटाए साइबर ब्युरोमा जाने चेतावनी। उम्मेदवारी खारेजीमा परेका किशोर शाहको मुद्दामा शुक्रबार मात्रै आदेश आउने। राष्ट्रिय सभामा नवनिर्वाचित सदस्यद्वारा शपथ ग्रहण सम्पन्न। ओखलढुङ्गामा प्रत्यक्षतर्फका हराएका मतपत्र समानुपातिकको ढ्वाङमा। प्रत्यक्षतर्फ खोटाङमा 11 उम्मेद्वारको जमानत जफत। समानुपातिकतर्फ 92 लाख मतगणना भयो। कसको कति आयो त, यसको पूरा जानकारी। र असमानुपातिकको मतगणना जारी। 44 लाख मत प्राप्त गर्दै रासपाको अग्रता कायमै। जसले 50,000 भन्दा बढी मत ल्याएर जिते को हुन् त ती उम्मेद्वार? नेकपाले माग्यो धनुषा 1मा निर्वाचित भएको प्रमाणपत्र। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना जारी छ। अपराह्न 3 बजे 90,84,000 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 43,90,000 मत प्राप्त गर्दै अग्रता कायम गरेको छ। निर्वाचन आयोगको अनुसार नेपाली कांग्रेसले 14,70,796 मत पाएको छ भने नेकपा एमाले 12,31,779 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 6,56,992 मत पाउँदा श्रम संस्कृति पार्टीले 3,13,489 मत तथा राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,94,355 मत प्राप्त गरेका छन्। निर्वाचन आयोगको मान्यता मतगणना प्रवृत्ति प्रणाली अनुसार जनता समाजवादी पार्टी नेपालले 1,40,237, राष्ट्रिय परिवर्तन पार्टीले 1,37,245, जनमत पार्टीले 62,460 मत प्राप्त गरेका छन्। राष्ट्रिय मुक्ति पार्टी, नेपाल जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले 50,051 मत प्राप्त गरेका छन्। उत्तर पहिला हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फ 164 निर्वाचन क्षेत्रको मतगणना सम्पन्न हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 124 स्थानमा विजय भइसकेका छन्। नेपाली कांग्रेस 17 स्थान, नेकपा एमाले 7, नेपाली कम्युनिस्ट पार्टी 7, श्रम संस्कृति पार्टी 3 र राष्ट्रिय प्रजातन्त्र पार्टी 1 स्थानमा विजय भएका छन्। एक स्वतन्त्र उम्मेद्वारले पनि जित हात पारेका छन्। हाल जारी मतगणनामा 3 निर्वाचन क्षेत्रका प्रतिस्पर्धी बाँकी छ। गोर्खा क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी, इलाम क्षेत्र नम्बर 1मा नेपाली कांग्रेस, सङ्खुवासभा क्षेत्र नम्बर 1मा नेकपा एमालेको उम्मेद्वार अग्रतामा रहेका छन्। जेनजी अलायन्स फर मोनार्कीले जेनजी घटना जाँच आयोगमा पूर्ण प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। यस एक पेज विज्ञप्ति जारी गर्दै अलायन्सले प्रतिवेदन सरकारको हातमा पुगिसकेकाले अब कुनै बहानाबाजी नगरी 24 घण्टाभित्र नेपाली जनता समक्ष सार्वजनिक गर्न माग गरेको छ। हामीले कुनै पनि जस्तो संस्करण स्वीकार गर्ने छैनौँ जुन सम्पादन, सम्प्रेषण वा राजनीतिक स्वार्थ अनुकूल परिवर्तन गरिएको होस्, अलायन्सका प्रवक्ता सनातम रिजालद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। सरकारले 24 घण्टाभित्र प्रतिवेदन सार्वजनिक नगरे वा छेडछाड गरी अपूर्ण संस्करण प्रस्तुत गरे देश थप अन्यल र अराजकताको बाटोमा मोडिने जेनजी अलायन्स फर मोनार्कीको चेतावनी रहेको छ। उम्मेद्वार खारेजीमा परेको किशोर शाहको मुद्दामा शुक्रबार मात्रै आदेश आउने भएको छ। सर्वोच्च अदालतले आगामी शुक्रबार धनुषा 1को निर्वाचन विवादबारे आफ्नो पारम्परिक दृष्टिकोण दिने भन्दै सोही दिन दुवै पक्षलाई बोलाएको छ। उम्मेदवारी खारेजीमा परेका धनुषा 1का रासपाका उम्मेद्वार किशोर शाह कमलले पेश गरेको रिट निवेदनमाथि आगामी शुक्रबार सुनवाई गर्न आदेश गरेको छ। दुवै पक्षको छलफलपछि मात्रै अन्तिम आदेश जारी हुने वा नहुने तय गर्नुपर्ने उपयुक्त हुने भन्दै सर्वोच्च अदालतले आगामी शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। शाहको उम्मेदवारी खारेज गर्नुको निर्णय सम्बन्धमा सर्वोच्च अदालतले शुक्रबार नै अन्तरिम आदेश जारी हुने वा नहुने बारे छलफल र आदेश समेत गर्ने भएको जनाइएको छ। त्यस्तै यसपटकको निर्वाचनमा 7 जना जेनजीहरू निर्वाचित भए। राष्ट्रिय स्वतन्त्र पार्टीका 6 जना र श्रम संस्कृति पार्टीबाट 1 जना गरी 7 जना जेनजी सांसदहरू संसदमा छिर्ने भएका छन्। यी 7 जना मध्ये मकवानपुर 2बाट निर्वाचित भएका प्रशान्त उप्रेती सबैभन्दा कान्छा प्रतिनिधि सांसद हुन्। एमालेका महेश कुमार बर्तौलालाई पराजित गरेका प्रशान्त जम्मा 25 वर्षका भएका छन्। काठमाडौँ विश्वविद्यालय लिडरसिप एन्ड म्यानेजमेन्टको मास्टर्स गरिरहेका उनले भने, हामीले गरेको फिल्ड वर्क, मेहनत र राष्ट्रप्रति जनताको विश्वास र जनलहरले निर्वाचित हुन मद्दत गर्यो। जेनजी आन्दोलनपछि जुन खालको वातावरण बन्यो त्यसले पनि सहज बनायो। 25 वर्षमै सांसद बनेका प्रशान्त मकवानपुर 2 का जनताको समस्यालाई संसदमा लिएर आउने योजनामा रहेका छन्। संसद तपाईँको कस्तो भूमिका रहन्छ भन्ने प्रश्नमा उनले हाकाहाकी भने, अन्य सांसदहरूको भूमिका जस्तो हुन्छ मेरो भूमिका त्यस्तै रहन्छ। जनताले सुशासन चाहेकोमा मलाई निर्वाचित गराउनु भएको छ। मैले जनताको मतप्रति मर्मप्रति विश्वास डगमगाउन दिने छैन। जिम्मेवार भएर मेरो क्षेत्रको जनताको समस्या संसदमा पेश गर्छु। यसपटक देशभरको कान्छो सांसद स्वाभाविक रूपमा खुसी लागेको समेत बताएका छन्। अब भ्रष्टाचार निर्मूल पार्न र जनतालाई सुशासनको प्रत्याभूति गराउन लागि पर्ने उनको योजना रहेको छ। अब बन्ने राजसभाको सरकारको मन्त्रालयको जिम्मेवारी पाएको खण्डमा आफूलाई युवा तथा खेलकुद र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री ठिक हुन सक्ने बताएका छन्। उनले पनि पार्टीले जिम्मेवारी दिएको खण्डमा वा पार्टीले मन्त्रालय सम्हाल्नुपर्छ भनेको खण्डमा मेरो रुचिको मन्त्रालय चाहिँ युवा तथा खेलकुद र संस्कृति मन्त्रालय हो। यसका लागि पनि पार्टी नेतृत्वले जिम्मेवारी दिनु पर्यो। मेरो तर्फबाट चाहिँ मन्त्री बन्नलाई कुनै लबिङ वा अन्य कुनै गतिविधि हुँदैन, उनले बताए। प्रशान्त तामाङ मकवानपुर 2बाट 30,050 मतसहित निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी महेश कुमार बर्तौलाले 18,846 मत मात्रै प्राप्त गरेका छन्। त्यस्तै फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनमा पुराना भनिएका दलको शर्मनाक हार भएको छ। 70 वर्ष लामो इतिहास बोकेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टीको जीवनकै सबैभन्दा ठूलो धक्का बेहोरेका छन्। दोस्रो चुनाव अनुभवमै राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको धक्काले यी ठूला दल लगभग भुइँमा पुगेका छन्। रासपाको धक्काका कारणले थला परेका यी दलले अब धुलो र खरानी टकटक्याउँदै उठ्नुपर्ने चुनौती रहेको छ। यही चुनौतीका बीच दुवै पार्टीभित्र नयाँ बहस अगाडि बढेको छ। रासपाको धक्काले ठूला भनिएका पुराना दल लगभग खरानी जस्तै भएका छन्। काङ्ग्रेस, एमाले र नेकपा करिब धुलोमा पुगेका छन्। विशाल सांगठनिक संरचना भएका उनीहरू टुक्रा टुक्रा र धुजा धुजा भएका छन्। जेनजी र रासपाको यो धक्का खरानी बनाइएका यी तीन दल सामु अब त्यसलाई टकटकाएर उठ्ने चुनौती आएको छ। यही चुनौतीका बीच एमालेका पदाधिकारीहरूबाटै नेतृत्व परिवर्तन गर्नुपर्ने बहस सुरु भएको छ। नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताले पनि सामाजिक बहस छेड्न थालेका छन्। गत भदौमा 2 दिने जेनजी आन्दोलनले पुराना दललाई नेतृत्व पंक्तिलाई पहिला धक्का दिइसकेको थियो। खास गरी पुराना दलको कुशासन र भ्रष्टाचारका कारणले उक्त आन्दोलन भएको प्रतिवेदन गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाइसकेको छ। आयोगको यो प्रतिवेदनसँगै अब काङ्ग्रेस एमाले उक्त आन्दोलनको दोष अरूलाई दिएर उम्किने अवस्था पनि रहेन। त्यति बेलाको आन्दोलनले झन्डै 2/3 नजिक एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले सरकारलाई क्षणभरमै ढालिदिएको थियो। त्यति मात्र होइन, त्यस आन्दोलनले पुराना दलका शीर्ष नेतृत्वलाई आफ्नो पार्टीबाट विदा हुन जबरजस्त सन्देश पनि दिएको थियो। तर कुनै पुराना र ठुला भनिने शीर्ष नेतृत्वले जनस्तरबाट आएको नयाँ सन्देशलाई स्वीकार गरेनन्। एमाले अध्यक्ष ओलीले पार्टी पुनः आफ्नो टिममै कब्जा गर्ने र फेम तयार गर्ने नामको मात्रै महाधिवेशन गर्दै आफू अनुकूलको नेतृत्व निर्माण गरेका छन्। त्यस्तै अर्को ठूलो पार्टी काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्न नमान्दा हालका सभापति गगन थापा नेतृत्वको समूहले 14औं महाधिवेशनमा बहुमत प्रतिनिधिको बलमा महाधिवेशन प्रतिनिधिहरू बोलाएर गरेको नेतृत्व हातमा लिएका थिए। तर उक्त महाधिवेशन काङ्ग्रेसकै ठूलो संख्या सहभागी भएन। यससँगै देउवा नेतृत्वको उक्त समूहले विशेष महाधिवेशनको भावनात्मक अपनत्व लिएन। तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका साना दलले पनि आफ्नो पुरानो कमिटी विघटन गरेर नेकपा बनाए। तर उनीहरूको नेतृत्व भने यो वा त्यो नाममा नछान्ने संकेत पनि गरेका छन्। अरू साना दलले भने जेनजी आन्दोलनको सन्देशलाई वास्ता गरेनन् र आफ्नै रफ्तारमा अगाडि बढे, जुन मध्य निर्वाचनसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य सबैको अस्तित्व सङ्कटमा पुगेको छ। जेनजी आन्दोलनको सन्देशलाई अस्वीकार गरेका पुराना ठूला दललाई फेरि पनि फागुन 21 गते निर्वाचनमा अस्तित्वमाथि प्रश्न उठाउने गरी धक्का दिएको छ। तर सोमबार बिहानसम्म काङ्ग्रेस, एमाले र नेकपाको नेतृत्वबाट समीक्षात्मक वा आलोचनात्मक कुनै प्रकारको दृष्टिकोण आएको छैन। काङ्ग्रेसले सभापति गगन कुमार थापाको नेतृत्वमा विशेष महाधिवेशनपछि चुनाव लक्षित बदलियो काङ्ग्रेस बदल्छौँ देश अब की बार गगन सरकार नारा अगाडि सारेको थियो। तर यो चुनावबाट काङ्ग्रेस 2.0लाई पनि असफल बनाइदिएको छ। तर सभापति थापाले पूर्व सभापति देउवा र उनकी पत्नी आजुनाडा देउवा, नेता प्रकाशमान सिंह, रमेश लेखक लगायतका नेताहरूलाई मात्रै टिकट दिएनन्। लामो समयदेखि सत्ता र शक्तिको आडमा रहेका विजय कुमार गक्षीदार, विमलेन्द्र निधि र डाक्टर प्रकाशन महत, ज्ञानबहादुर कार्की, टेकबहादुर गुरुङ लगायतका थुप्रै पुराना र विवादास्पद छविका नेतालाई टिकट दिएका थिए। उनले त्यो मात्र गरेर इँटाभट्टामा मान्छे पोलेको आरोप लागेका स्वर्गीय अफ्ताब आलमका छोरालाई पनि टिकट दिएर जिताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता सम्बन्धी महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिट सुनवाई हेर्न नभ्याइनेमा परेको छ। आज न्यायाधीश नकुल सुवेदी, अब्दुल अजिज मुसलमानको इजलासमा उक्त रिटको पेशी तोकिएको थियो। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गर्ने पुसको अन्तिम महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध युवराज पौडेलले सर्वोच्चमा रिट हालेका थिए। कास्की र रूपन्देही अदालतले भने सर्वोच्चको विचाराधीन मुद्दाको कारण देखाउँदै लामिछानेको मुद्दा फिर्ता लिने निर्णय नगरेको देखिएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा ओखलढुङ्गामा प्रत्यक्षतर्फ हराएका भनिएका मतपत्र समानुपातिक तर्फको ढ्वाङमा भेटिएका छन्। सहायक निर्वाचन अधिकृत सबिन राज पाण्डेले प्रत्यक्षतर्फका मतपत्र समानुपातिक ढ्वाङमा भेटिएको स्वीकारेका छन्। प्रत्यक्षतर्फका केही मतपत्र समानुपातिक ढ्वाङ खोल्दा भेटिएका छन्। सहायक निर्वाचन अधिकृत पाण्डेले भने ओखलढुङ्गामा प्रत्यक्षतर्फको अन्तिम मत परिणाम भने घोषणा भइसकेको छ। नेपाली काङ्ग्रेसका कुमार लुइटेललाई 5 मतले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार विश्वराज पोखरेल निर्वाचित भएका छन्। यस्तो अवस्थामा अब के हुन्छ भनेर हामीले सहायक निर्वाचन अधिकृत पाण्डे र काङ्ग्रेसका उम्मेद्वार लुइटेललाई सोध्यौँ। काङ्ग्रेस उम्मेद्वार लुइटेलले भने हामीले मतगणना सुरु गर्नु पूर्व गरेको सर्वदलीय मुचुल्कामा प्रत्यक्षतर्फको मतपत्र समानुपातिक तर्फको ढ्वाङमा भेटिएमा बदर गर्ने भनेर सहमति गरी हस्ताक्षर गरेका थियौँ। त्यसैले त्यो अब बदर भइसक्यो। सहायक मतदान अधिकृत पाण्डेले पनि निर्वाचन सम्बन्धी निर्देशिका र सर्वदलीय बैठकको मुचुल्कामा प्रत्यक्षतर्फको मतपत्र समानुपातिक मतपत्रको ढ्वाङमा भेटिएपछि बदर गर्ने उल्लेख गरेकाले बदर भएको जानकारी दिए। पाण्डेले सर्वदलीय सहमतिको निर्णय अनुरूप गणना र मत परिणाम घोषणा भएको जिकिर गरेका छन्। मत परिणाम घोषणा गर्नु अघि नै मुचुल्का र गणनामा भेटिएको मतमा 188 को फरक परेको भन्दै काङ्ग्रेस उम्मेद्वार लुइटेलले प्रश्न उठाएका थिए। उनले मतपत्र हराएको र त्यो खोजीका निम्ति पुनः मतगणना गर्न माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएका थिए। तर आज भने पहिले सहमति भइसकेकाले भेटिएको मतपत्र बदर गरेर समानुपातिक तर्फको गणना अगाडि बढाएको बताएका छन्। त्यस्तै नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीको मत घट्नुको कारणबारे बैठक बसेर समीक्षा गरिने बताएका छन्। राष्ट्रिय सभाको सदस्यमा नवनिर्वाचित भएको झाँक्रीले पद तथा गोपनीयताको शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेको मत घट्नुको कारणबारेमा पार्टीभित्र समीक्षा गरिने बताएका छन्। उनले भनिन्, एमालेको मत घट्नुमा बैठक बसेर समीक्षा हुन्छ। बैठकको समीक्षाबाट यी सबै कुराहरू बुझ्न सकिनेछ। हामी कहाँनिर चुक्यौँ, के गर्नु पर्थ्यो, जनताको अपेक्षा के थियो र के पूरा गर्न सकेनौँ भन्ने विषयमा समीक्षा गर्न बाँकी छ। यस्तै उनले पार्टी नेतृत्व परिवर्तनको विषयमा तत्काल कुनै निर्णय नभएको स्पष्ट पारेका छन्। तत्काल एमालेको नेतृत्व परिवर्तन हुन्छ वा हुँदैन भन्ने कुरा अहिले नै भन्न सकिने अवस्था छैन। यसबारेमा एजेन्डा नै बनेको छैन। पार्टीको बैठक बिना एजेन्डा बन्दैन, उनले भनिन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमाले तेस्रो स्थानमा झरेको छ।